ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईलाई स्वागत गर्न चाहन्छु र साँच्चै आजको यो सुन्दर दिनमा तपाईलाई परमेश्वरले अति नै आशिष दिनुभएको छ र परमेश्वरको अनुग्रह तपाईको जीवनमा छ भन्ने कुरा म बताउन चाहन्छु। परमेश्वर ख्रीष्ट येशू अति नै दयालु, कृपालु अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ र उहाँको प्रेम तपाईको जीवनमा छ, उहाँको अनुग्रह तपाईको जीवनमा छ। परमप्रभु परमेश्वरले आज बिहानी पवित्र आत्माद्वारा दिनुभएको वचनले तपाईलाई साँच्चै नै आशिष पुर्याउनेछ, अनुग्रह गर्नेछ र विजय दिनेछ। हेर्नुहोस्, हामी संसारमा भएको कारणले संसारमा तपाई र म परमेश्वरसँगको विश्वासमा अगाडि हिँड्दैछौँ र संसारमा विभिन्न किसिमका कुराहरूले हाम्रो जीवनमा डर लिएर आउने, त्रास लिएर आउने कार्य गर्न सक्दछ। तर आज म तपाईलाई यो कुरा भन्न चाहन्छु कि तपाईको जीवनमा आउने गोलायतदेखि तपाई नडराउनुहोस्। जब परमेश्वरले आज मलाई वचन दिँदै हुनुहुन्थ्यो, मैले पढ्दै थिएँ त्यहाँनिर दाउद र गोलायतको घटना, अनि मलाई अचम्म लाग्यो कि एउटा सानो ठिटो चाहिँ एउटा ठुलो एउटा व्यक्ति जो चाहिँ आफूभन्दा धेरै अग्लो छ, धेरै शक्तिशाली छ, परमेश्वरले दिनुभएको अनुग्रहमा त्यो ठुलो व्यक्ति, त्यो ठुलो जुन चाहिँ शक्ति छ त्यसको विरुद्धमा लड्नको निम्ति परमेश्वरले दाउदलाई एउटा सानो केटोलाई आँट दिनुभएको कुरा देख्दै थिए। अनि हात र हतियारले सुसज्जित भएको त्यो दानव जस्तो ठुलो व्यक्तिले आएर जब दाउदलाई आएर चाहिँ त्यहाँनिर ठुलो त्यसको चाहिँ त्रास ल्याउने काम गर्दछ, तर सानो त्यो ठिटा दाउदले के भन्नुहुन्छ भने परमेश्वरको शक्तिद्वारा म तँलाई आज परास्त गर्नेछु। र साउलले जब त्यहाँनिर भन्छन् कि दाउदलाई तिमी चाहिँ उनको कवच लगाइदिन्छन्, तरवार भाला लगाइदिन्छन्, अनि त्यहाँनिर युद्धलाईमा लड्नको निम्ति सबै कुरा लगाइदिन्छन्। तर दाउदले के भन्छन् भने ती सबै कुरा उनको लागि अप्ठ्यारो हुन्छ। केवल उनले 5वटा ढुङ्गा र उनीसँग भएको त्यो घोयात्रोलाई लगेर तिनी चाहिँ त्यो गोलायतसँग लड्न जान्छन्। गोलायतलाई हेऱ्यो भने गोलायतले सारा इजरायललाई त्यतिखेर त्यहाँ भएका ठुला ठुला सेनाहरू जो चाहिँ युद्ध लडेर एकदमै आफू चाहिँ ठुलो अनुभवी भइसकेका थिए, ठुला ठुला युद्धहरू लडेका थिए, त्यस्तो व्यक्तिहरूलाई, त्यस्ता सेनाहरूलाई, त्यस्ता मानिसहरूलाई उसले ललकारिरहेको थियो, उसले चाहिँ त्यहाँनिर धम्की दिइरहेको थियो। तर अचम्म लाग्ने कुरा, त्यो सानो ठिटो आँट गरेर गोलायतको विरुद्धमा लड्नको निम्ति तयार हुन्छ। को छ भन्दाखेरि राजा दाउद, जो चाहिँ त्यतिखेर सानो ठिटा हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्छ म यसको विरुद्धमा लड्न तयार छु। यति सानो केटा कसरी आँट आयो त, कसरी त्यस्तो विधि आँट आयो? किनभने उनले दाउदले जहिले पनि परमेश्वरको प्रशंसा गर्थे, परमप्रभु सँगसँगै हिँड्थे र परमेश्वरसँगको उनको हिँडाइ दिनहुँको थियो। परमेश्वरसँग उहाँको विश्वास चाहिँ अचम्मको थियो। अनि त्यही विश्वासको कारण, त्यही प्रशंसाको कारण, परमेश्वरसँग दिनहुँ हिँडेको कारण राजा दाउदको हृदयमा परमेश्वरले एउटा ठुलो आँट दिनुभएको थियो। र आज म तपाईहरूलाई यही कुरा भन्न चाहन्छु कि तपाईँको जीवनमा पनि यस्तै डर लाग्ने कुरा, यस्तै तपाईँलाई त्रासित गराउने कुरा, तपाईँलाई डराउन दिने कुरा, गोलायत जुन त्यो ठुलो एउटा व्यक्ति थियो, त्यो ठुलो एउटा चाहिँ जायन्ट भन्छ नि इङ्ग्लिसमा, एकदमै ठुलो दानव जस्तै देखिने व्यक्तिले जसले इजरायलीलाई त्रासित बनाइरहेको थियो, इजरायलीहरूलाई धम्काइरहेको थियो, त्यसको विरुद्धमा परमेश्वरले दाउदलाई आँट दिनुभयो भने आज तपाईँ र म पनि यदि दाउद जस्तै दिनहुँ परमेश्वरको प्रशंसा गर्छौँ, दिनहुँ परमेश्वरमा हिँड्छौँ, परमेश्वरको विश्वासमा अगाडि हिँडेको छौँ, परमेश्वरसँग सधैँ हाम्रो साझेदारी छ, हाम्रो प्रार्थना छ, परमेश्वरसँगको हिँडाइमा हामी शुद्ध छौँ भने हाम्रो विरुद्धमा आउने कुनै पनि किसिमका खराब कुराहरू, तपाईँको विरुद्धमा आएको गोलायतले तपाईलाई केही पनि गर्न सक्दैन, किनभने परमेश्वरसँग तपाई दिनहुँ साझेदारी गरेर हिँड्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, उहाँलाई तपाईले दिनहुँ आफ्नो हृदयमा राख्नुहुन्छ र राजा दाउदले जस्तै दिनहुँ परमेश्वरको नजिक हुनुहुन्छ भने कुनै पनि किसिमका गोलायतले, कुनै पनि त्रासित गराउने कुराले, कुनै पनि डर लिएर आउने कुराले तपाईलाई त्रासित गराउन सक्दैन। त्यसैले मैले सुरुमै तपाईलाई भनिसकेँ, आफ्नो जीवनको गोलायतदेखि तपाई डराउनु पर्दैन। परमेश्वरको वचन यशैया 54:17 यसरी लेखिएको छ, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। तपाईको विरुद्धमा आउने कुनै पनि हतियार, तपाईको विरुद्धमा आउने कुनै पनि गोलायतले तपाईलाई डर लिएर आउन सक्दैन। तपाई त्रासित नहुनुहोस्। तपाईको जीवनमा डर लिएर आउने, तपाईलाई त्रासित गराउने कुनै पनि कुरा छ भने पनि तपाई नडराउनुहोस्। हो, अहिले तपाई विभिन्न किसिमका गोलायतको समस्याबाट तपाई जुझ्दै हुनुहुन्छ होला। तपाईको जीवनको गोलायत तपाईको रोग हुन सक्छ, आर्थिक समस्या हुन सक्छ, तपाईको पारिवारिक सम्बन्ध हुन सक्छ, तपाईको जीवनको खराब परिस्थिति हुन सक्छ, यावत यस्ता कुरा हुन सक्छन्। तर तपाई नडराउनुहोस्, तपाई कति पनि नातिनुहोस्, किनभने परमप्रभु तपाईको साथमा हुनुहुन्छ र तपाईको जीवनमा भएको गोलायतदेखि तपाई डराउनु पर्दैन, किनभने परमेश्वर तपाईको साथमा हुनुहुन्छ। मैले अघि नै भने, दाउद एउटा सानो केटो ठिटो भएर पनि किन उनलाई यति ठुलो आँट आयो त गोलायतसँग लड्ने? किनभने उनको जीवनमा परमेश्वरसँग उनी दिनहुँ हिँडेका थिए, उनले दिनहुँ परमेश्वरलाई प्रशंसा गर्थे, दिनहुँ परमेश्वरसँगको उनको विश्वास र उनको हिँडाइ बलियो थियो। हाम्रो जीवनमा पनि परमेश्वरसँगको हाम्रो हिँडाइ बलियो भयो भने, हाम्रो विश्वास बलियो भयो भने, हामी दिनहुँ परमेश्वरलाई हर हमेसा जस्तो परिस्थितिमा पनि धन्यवाद चढाउँछौँ भने हाम्रो जीवनमा भएको कुनै पनि डरलाग्दो गोलायतले हामी त्रासित हुँदैनौँ, हामी डराउँदैनौँ, हामी दाउद जस्तै आँटिलो हुन्छौँ। अनि जब उनी लड्न गए, त्यहाँनिर त्यो गोलायतले के गर्यो दाउदलाई भने त्रासित गराउने कोसिस गर्यो, तँलाई मार्छु, तँलाई मारेर आज चाहिँ म खतम गरेर तेरो सबै शरीरका टुक्राहरूलाई चराहरूलाई बाँड्नेछु भनेर त्यहाँनिर धम्काउँदा दाउदले त्यहाँनिर परमेश्वरको नाम लिए र परमेश्वरको नामलाई घोषणा गरे र भने, आज परमेश्वरले तँलाई मेरो हातमा दिनुहुनेछ। अनि साँच्चै उनले त्यहाँनिर एउटा सानो ढुङ्गाले त्यहाँनिर विजय पाए। त्यो ढुङ्गाद्वारा विजय भएको होइन, तर परमेश्वरले दिनुभएको त्यो अभिषेकद्वारा उनले त्यो गोलायतलाई मारे र सारा इजरायलीलाई त्यो त्रासबाट मुक्त गरे। त्यति ठुला ठुला योद्धाहरूले त्यो काम गर्न सकेनन्, तर दाउदले त्यो कार्य गरे, किनभने परमेश्वरले उनलाई आँट दिनुभयो र त्यो आँट परमेश्वरसँगको विश्वास, परमेश्वरसँगको दिनहुँको हिँडाइ र परमेश्वरलाई हर अवस्थामा प्रशंसा गर्ने एउटा व्यक्ति भएको कारण आएको। आज तपाईँ र मेरो जीवनमा पनि जति ठुलो गोलायत भए तापनि यदि हामी दाउद जस्तै भएर परमेश्वरमा हिँड्छौँ भने त्यसलाई जति ठुलो त्यसले हामीलाई त्रास लिएर आए पनि हामी सानो एउटा ढुङ्गाद्वारा नै त्यसलाई पराजित गर्न सक्छौँ र परमेश्वरले दिनुभएको आँटद्वारा हामीले त्यसलाई पराजित गर्न सक्छौँ। आमेन। आजको यो वचनले तपाईलाई आशिष पुर्याएको होस्, तपाईको जीवनमा अनुग्रह ल्याएको होस् र आजको यो वचनले साँच्चै तपाईलाई आशिष तुल्याएको छ भने आमेन भनेर कमेन्ट सेक्सनमा 3 पटक टाइप गर्नुहोस्। र फेरि पनि म भन्छु, तपाईको जीवनमा भएको गोलायतदेखि तपाई नडराउनुहोस्, परमेश्वरले कार्य गर्नुहुनेछ। र परमेश्वरसँग यदि तपाई दाउद जस्तै भएर हिँड्नुभयो भने त्यो आँट परमप्रभुले तपाईलाई दिनुहुनेछ र तपाईको जीवनमा भएको गोलायतलाई तपाईले पराजित गर्नुहुनेछ। आमेन।